निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कणेल। ज्योतिष प्रदीप पौडेलले चैत्र 31 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 चैत्र 31 गते आइतबार, वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि। आज वैष्णवी देवी यात्रा, नेपाल सम्वत 1145। सूर्योदय बिहान 5:44 हुनेछ भने सूर्यास्त साँझ 6:27 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। पेसागत लाभ होला, दाम्पत्य सुख र रमाइलो भेटघाट रहनेछ, स्वास्थ्य सबल रहनेछ। वृष राशि, रमणीय यात्रा हुनेछ, मनमा खुसी र हर्षोल्लास छाउनेछ, नयाँ कामको थालनी हुनेछ, खर्चमा वृद्धि होला। मिथुन राशि, समय शुभ छैन, मानसिक पीर र खिन्नताले नरमाइलो हुनेछ, कार्य विलम्ब र धनहानिको योग छ, स्वास्थ्य कमजोर रहनेछ। कर्कट राशि, पारिवारिक असन्तुष्टिको योग छ, विवाद र झैझगडामा सतर्क रहनुहोला, हानि र सङ्कट पर्न सक्छ। सिंह राशि, आनन्द र खुसीको योग छ, रोकिएका काम बन्नेछन्, आफन्तीको सहयोग पाइनेछ, नयाँ अवसर प्राप्त हुनेछन्। कन्या राशि, हानिको समय छ, कार्य असफलता र अपजसको योग छ, मानसिक पीरले पलायनको सोच आउनेछ, लगानी नगर्नुहोला। तुला राशि, समयले साथ दिएको छ, कार्य सफलता र पराक्रममा वृद्धि हुनेछ, यद्यपि पारिवारिक कलह हुन सक्छ, विवाद नगर्नुहोला, लेनदेनको कारोबारमा सजग रहनुहोला। वृश्चिक राशि, अध्ययनमा मन जाने छैन, अनावश्यक कार्यमा धन खर्च हुनेछ, कार्य विलम्ब र हैरानी खेप्नुपर्ने देखिन्छ, स्वास्थ्य कमजोर रहनेछ। धनु राशि, सहयोगी गोचर चलेको छ, विपरीत लिङ्गीको सहयोगमा काम बन्नेछन्, कुनै रमाइलो यात्रा बन्नेछ, कार्य सम्पन्न हुनेछ। मकर राशि, पेसागत सन्तुष्टि र मनमा खुसी छाउनेछ, पारिवारिक र सामाजिक सहयोग पाइनेछ, रोकिएका काम बन्नेछन्। कुम्भ राशि, समय अशुभ छ, मानसिक पीर र खिन्नताले तनाव र हैरानी हुनेछ, मानसिक र सामाजिक कुराले पिरोल्नेछ, खर्च बढ्नेछ, टाढाको दूरीको यात्रा नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि, समय आर्थिक घाटा र कमजोर स्वास्थ्यको छ, आकस्मिक हानिको योग छ, कुनै समस्यामा परिने खतरा छ, सोच विचारले काम गर्नुहोला, लेनदेनको कारोबार नगर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।